अर्को खुसीको कुरो चाहिँ के छ भने साथीहरू, यो बाटो पनि बन्दैछ है, हाम्रो बाटो पनि बन्दैछ। हाम्रो यो चाहिँ बाटाजुङदेखि माथि हाम्रो चुलाचुली भन्ने हाम्रो गाउँ आउने बाटो चाहिँ मेरो कावा चुदेला पनि 80-90 हिर्काइदिने हो साँच्ची भनेको कसम। यो बाटो मात्र बनोस् न साथीहरू, यस्तो रैँकाउँछु कि म। तर अलिकति बनाउनु पर्ने भइरहेछ हौ, कसको बाइक भन्दा पनि झट्ट हेर्दा मेरो बाइक भन्ने खालको लाग्यो भने। हेलो, नमस्ते सबैजनालाई, welcome to the DXT Mohan Vlogs, new day new vlogs. आयो हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि आरामै सन्चै छु साथीहरू। After long time, long time, long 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 time, लगभग 14, आजसम्म 15 दिन भयो भिडियो नझारेको होइन। नाजुक भइरहेछ, नाजुक भिडियो गर्ने कन्फिडेन्स पनि हराइरहेछ अलिकति। आज चाहिँ मैले मेरो भिडियो कहाँबाट स्टार्ट गरेको छु भने हाम्रो बागदर खोला, मेरो फर्स्ट भिडियो मेरो लाइफको यसरी नै मोबाइल पक्रेर क्यामेरा पक्रेर फर्स्टचोटि पहिलोचोटि उभिएको ठाउँमा आएर उभिरहेको छु, किनकि धेरै भयो, धेरै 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 नै भयो, लगभग 14-15 दिन भनेको यहाँ हो। त्यत्रो दिन म कहाँ हराएँ, कहाँ हराएँ। ल साथीहरू, आजको भ्लग चाहिँ हाम्रो अथवा मेरो यहीँबाट बागदर खोलाबाट स्टार्ट गरिसकेको छु। मेरो बसन्ती त्यहाँ छ, बसन्तीले पनि यति यति दुःख दिइरहेछ मलाई, यति दुःख दिइरहेछ। बिग्रो त के भन्नु, मैले नै धिर चलाइदिइरहेको छु, त्यति साह्रो बिग्रेको चाहिँ छैन होइन। बसन्ती ठिक छ, तै पनि अलिअलि समस्या आउँदैछ। ऐना सैना हालिदिएँ यो वाला, तर यो अलिकति समस्या चाहिँ के भयो भने अस्ति त्यो झिकाल्दा फेरि लुज भएछ क्या, स्लिप भएछ। अनि यो चाहिँ फोल्डवाला रहेछ, तर यसरी राख्नु मिल्ने रहेछ। त्यो कारणले बाइक चाहिँ बनाउनु पर्ने छ साथीहरू, बनाउनु पर्ने छ। ल साथीहरू, आजको मेरो भ्लग चाहिँ यहीँबाट स्टार्ट गरिसकेको छु, हजुरहरूले हेरिदिनु होला होइन। के भन्नु, धेरै भयो भिडियो नआएको पनि। ल साथीहरू, थोरै भए पनि माया देखाइदिनु होला है। गाह्रो छ DXT Mohan भ्लगलाई, अति नै ओभरै ओभरै गाह्रो छ होइन, केही गर्नु सकिरहेको छैन, भिडियो पनि कन्टिन्यू झार्नु सकिरहेको छैन, ओभर ओभर गाह्रो छ, ओभरै गाह्रो छ साथीहरू। भिडियो चाहिँ झर्छ अब, चाँडै झर्छ है, चाँडै झर्छ, अब चाहिँ कन्टिन्यू झर्छ। मैले के सोचिरहेको छु भने अलिकति स्क्रिप्टेड कन्टेन्ट बनाउनु मन लागिरहेछ क्या। अहिले मान्छेहरूको फोकसै त्यहीँ छ कि, त्यो कारणले अलिकति स्क्रिप्टेड कन्टेन्ट बनायो भने चाहिँ राम्रो हुन्छ कि भन्ने भएर। हेर्नु न, बाइक पनि स्या स्या बजाइरहेको, स्या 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 बजाइरहेछ, बाइक पनि गयो जस्तो छ साथीहरू। म अगाडि हिँडेँ। ल त साथीहरू, आजको भ्लग चाहिँ मेरो पुरानो पुरानो ठाउँबाट स्टार्ट भइसकेको छ। हजुरहरूले हेरिदिनु होला, भिडियो हेरिदिनु होला। 14 दिन पछि फर्किरहेको छु, ब्याक भइरहेको छु होइन, हेरिदिनु होला है। थोरै भए पनि माया र साथ सपोर्ट देखाइदिनु होला। किन किन अल्छीले अल्छी, प्लस हामीले पनि बालेन के अरे बालेनको लुगा भन्छ नि, बालेन लुगा लगाइदिएको छु। ओहो, सक्स पो लगाइन त अहिले, यहाँतिर राख्दा पो याद आयो यार। सक्स लाउँछु होइन घरमा रोकेर, अनि त्यसपछि लाग्दिन्छु। ल साथीहरू, मैले भिडियो स्टार्ट गर्नुको लागि चाहिँ पुलमै गएँ, किनकि मेरो फर्स्ट एक्सपिरियन्स, फर्स्ट अनुभव होइन, फर्स्ट सबै त्यही हो क्या। त्यो कारणले त्यो ठाउँलाई माया लाग्छ, अति माया लाग्छ। सक्स लाउँछु अनि चाँडै ड्युटीमा फेरि ढिलो हुन्छ। बच्चा सच्चाहरू पनि लाएर आइसक्यो। अब चाहिँ यहाँबाट म निक्लेँ। आजको भ्लग चाहिँ यस्तै हुनेवाला छ। सबैजनाले हेरेर माया र साथ सपोर्ट देखाइदिनु होला, किनभने 14 दिनपछि ब्याक भइरहेको छ साथीहरू, थोरै भए पनि माया र सपोर्ट चाहिँ चाहियो नि त। ल त भिडियो हेर्दै जानु, तल तल पुगेपछि केही न केही एक्सपेन्सिभ त अवश्य पनि हुनेछ होला सायद, मेरो मनले चाहिँ भन्छ। ल त हेर्दै गर्नु होला। प्लस आज हाम्रो दमकको सिग्नेचर ब्रिज पनि देखाउँछु, प्लस अस्ति पनि देखाउँछु भनेर मैले भिडियो गरेँ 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 गरेँ, त्यो भिडियो अनकम्प्लिटेड भयो क्या। त्यो कारणले मैले भिडियो बनाउनु पाइनँ, मतलब भिडियो अपलोड गर्नु पाइनँ। त्यो कारणले आज तपाईँहरूलाई म सिग्नेचर ब्रिज, हाम्रो दमकको सिग्नेचर ब्रिज देखाउनेछु है त। गाउँबाट चाहिँ लाग्यो, हिँड्यो होइन, अब ड्युटी कारमा गाडी के बोल्ने जोस कहाँ गयो मेरो, गयो क्या, सब खाइयो जस्तो साथीहरू, पोलेर सब पोले खाइयो बोल्ने जोस। प्लस अर्को खुसीको कुरो चाहिँ के छ भने साथीहरू, यो बाटो पनि बन्दैछ है, हाम्रो बाटो पनि बन्दैछ। हाम्रो यो चाहिँ बाटाजुङदेखि माथि हाम्रो चुलाचुरी भन्ने हाम्रो गाउँ आउने बाटो चाहिँ बन्दैछ। यो बाटो चाहिँ बन्नु थालेको चाहिँ अस्ति नै बन्नु थालेको हो हुनु चाहिँ, तर मैले चाहिँ तपाईँहरूलाई अपडेट नदिएको मात्र। कस्तो दामी हुँदैछ हेर्नु त बाटोहरू। बा यो बाटोमा चाहिँ लास्ट डर भनेको चाहिँ के को हुन्छ साथीहरू, अब भूत प्रेत त भूत प्रेत भइहाल्यो। अब भूत प्रेत चाहिँ हुन्न, अलिकति त्यो चाहिँ मनमा डर मात्र हो। कहिले कहिले मन डरायो भने त्यो पनि सबै हुन्छ भनौँ न। अब म त भूत प्रेत भन्ने खालको कुरो मेन रिजन चाहिँ हात्तीको हुन्छ क्या साथीहरू। सानो हात्ती आउँछ, अहिले चाहिँ आउँदैन। अहिले चाहिँ अलिक गर्मीको सिजन हो नि त। अब बिस्तारै अब धान पाक्छ, धान पाकेपछि जाडो आउँछ। मानिलिउँ ल धान पाक्ने बेलामा त्यतिखेर जाडोको समय पनि हुन्छ नि त, त्यतिखेर चाहिँ आउँछ क्या, लास्टै आउँछ हात्ती। हेर्नु न कस्तो दामी बाटो बन्ने भयो त। अब यहाँ यस्तो रैकाउँछु कि मेरो कावाचुरीलाई साला। तर एउटा कुरो चाहिँ के हुँदो रहेछ भने साथीहरू, अब निकै दिन भ्लगिङ गरिँदैन होइन। भ्लगिङ नगरिसकेपछि अब त्यो एउटा छुट्टै त हुन्छ नि आफ्नो त्यो लेभल, त्यो चाहिँ लत्तै घट्दो रहेछ, त्यो चाहिँ थाहा भयो होइन। जस्तै अब बोल्नुको लागि अलिकति बोलीहरू पनि हिचकिचाइँदो रहेछ, के बोल्नु के बोल्नु आ वाला हुन्छ होइन। ठिकै छ, आउँछ हाम्रो जोस चाहिँ बिस्तारै आउँछ, तर ढिलो आउँछ कडाइ आउँछ हामीहरूको जोस। ल त बाटो चाहिँ हेर्नु परसम्म जोड्ने छ, बाटो चाहिँ दामी हुन्छ। त्यसपछि यो जोडिसकेपछि चाहिँ मेरो कावाचुरीलाई पनि 80-90को स्पिडमा हिर्काइदिने हो साँच्ची भनेको कसम। यो बाटो मात्रै बनाउनुहोस् न साथीहरू, यस्तो रैकाउँछु कि म। तर अलिकति बनाउनु पर्ने भइरहेको छ हौ। कसको बाइक भन्दा पनि झट्ट हेर्दा मेरो बाइक भन्ने खालको लागोस् भन्ने लाग्नु थालेको छ आजभोलि, किनकि कुरो अरूमा गर्ने खर्च म बाइकमै गरिदिन्छु भन्ने सोचिरहेको छु। बनाउँछु म बाइक। हेर्नु न अहिले अलिअलि खर्च गरेर चाहिँ यतिको चाहिँ भयो, ह्यान्डल चेन्ज गरिदिएँ, अनि प्लस लुकिङ ग्लासहरू हालिदिएको थियो, तर स्लिप भएर यो नयाँ घाट यो घाट हालिदिनु पर्ने भयो। फाइनली साथीहरू म चाहिँ हाम्रो पाडाजुङ्गे भन्ने ठाउँमा आइसक्यो होइन। बाटो चाहिँ नाजुक छ यहाँको, पुरै खाल्टाङ र गुल्टुङ। यो साइड चाहिँ अलिकति क्लियर छ। म लगभग क्यामेरा नपक्रेको भए चाहिँ म पल्लोबाटै जान्थेँ होला। यो क्यामेरा पक्रेको कारणले म चाहिँ यो बाटो छिर्दिएँ। अब मलाई चेपिदिने त होइन नि, मा चेप नचेपे नचेपे फेरि म त फेरि हानिदिन्छु नि फेरि मा गाँडमा। ल्या ल्या मेन देखाउनु खोजेको चाहिँ तपाईँहरूलाई सिग्नेचर ब्रिज हो हाम्रो दमकको, तपाईँहरूले हेरिदिनु होला है। यसले कत्रो ढाकेको यार, सायद पनि सायद यही साइड चेप्नुपर्छ जस्तो लाग्यो। अलिकति एउटा हाल्दै अलिकति मेरो बाइक पनि कन्डिसन छैन क्या, त्यो कारणले अलिकति अफसोस लाग्छ भिडियो गर्नुको लागि पनि। बाइक पनि दामी भयो त दामी हुन्छ होला। यो बाटोमा चाहिँ सधैँ मलाई बोर लाग्ने बाटो चाहिँ यही हो, त्यो कारणले म पल्लो बाटो पनि छ क्या, सानो चोर बाटो स्वात्तै निक्लिन्छ क्या त्यहाँबाट। मैले देखाउनु खोजेको पुल चाहिँ यही हो साथीहरू, रत्ता पुल। हाम्रो यहाँनिर दमकमा चाहिँ खतरै बन्दैछ यार यो पुल चाहिँ, साँच्चै भनेको वान एन्ड ओन्ली हाम्रो दमकलाई चिनाउने पुलै यो चाहिँ। हिजो मैले फेसबुकमा देखेको थिएँ, यसको नाम के पो रहेछ एउटा, मैले जानेको नाम चाहिँ यसलाई चाहिँ सिग्नेचर ब्रिज भन्दो रहेछ, तर यसको नाम चाहिँ ठ्याक्कै के हो मलाई एक्ज्याक्ट थाहा भएन। मेरो लागि चाहिँ मैले अलिकति थाहा भएको चाहिँ सिग्नेचर ब्रिज नै हो होइन। त्यो कारणले काम धमाधम हुँदैछ हाम्रो बाटोमा चाहिँ। धेरै जसो चाहिँ उता पश्चिम साइडमा चाहिँ धेरै बनाइसकेको छ बाटोहरू पनि, एकदम धेरै बनाइसकेको छ, किनकि हामीहरू त हिँडिरहन्छौँ नि त साथीहरू। हिँडे पनि डुले पनि भिडियो चाहिँ किन किन झर्नु सकेको छैन, गाह्रो छ, गाह्रो गाह्रो ओभरै गाह्रो छ है, ओभर गाह्रो छ। हेरौँ के हुन्छ। यहाँ त चेकिङ पो बसिरहेको हुन्छ, मामाहरू बसिरहेको हुन्छ नि फेरि। डराउने चाहिँ होइन है साथीहरू, लात लात छिराइदिनु। फाइनल साथीहरू चाबी चाहिँ लिइसकेँ। म चाहिँ अहिले फिलहाल हाम्रो यो विशाल मार्केट भन्ने ठाउँमा छु। अब गाडी झिक्नु पर्ने हुन्छ, डाइरेक्ट गाडी भएकोतिर गएर देखाउँछु होला है, किनकि अलिकति अप्ठ्यारो पनि हुन्छ। कुदेपछि हल्का तपाईँहरूलाई विशाल मार्केटको बारेमा थोरै चुस्छ है। क्या खुट्टामै लाग्यो यार, कस्तो साह्रो किक हान्दाखेरि पक्कै लाग्यो यार साथीहरू। यो चाहिँ विशाल मार्केटको मेन चोक, प्लस यताबाट चाहिँ म चाहिँ सर्ट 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 गरेर निक्लिन्छु है त साथीहरू। गाडी नचलेको पनि भन्नै पर्छ, 2-3 दिन भइसक्यो। स्ट्यान्ड गयो बस्यो, स्ट्यान्ड गयो बस्यो।
ल त साथीहरू फाइनली म चाहिँ गाडी भएको ठाउँमा आइसकेको छु। गाडीको हालत चाहिँ मेरो यस्तो छ, खालि जहिले बिहान बिहान यस्तो हुन्छ यार, यो सबै फोहोर टाँसिन्छ क्या, यो धुलो टाइपको हुन्छ नि। गाडी अब चोकमा भएपछि त्यत्तिकै राखिराखेको हुन्छ, त्यो कारणले फेरि बेलुका राख्दा फेरि राम्रै हुन्छ, अलिअलि धुलो टाँसेको हुन्छ धुलोहरू चाहिँ। अनि लत्तै सबै बिहान चाहिँ यसो केही न केही कपडाले पुस्नै पर्ने हुन्छ। ल त पहिला म गाडी झिक्छु, अनि त्यसपछि भेटौँ है। भिडियो पनि एन्ड गर्नुपर्छ होला सायद, किनकि यो थोरै मिठो अपडेट हो। अनि विशेष कुरो के चलिरहेको छ साथीहरू तपाईँहरूलाई थाहा छ होला नि, अहिले थाहा छ होला नि। ल त है त, ल गाडी भएको ठाउँमा चाहिँ आइपुग्यो। ल त साथीहरू यहाँबाट चाहिँ निक्लेँ होइन, अब पर जान्छु। अनि तपाईँहरूलाई म चोक पुगेर नै भिडियो लगभग अफ गर्छु होला हौ साथीहरू है, किनकि लङ टाइमबाट यसरी भिडियो गर्दैछु, त्यो कारणले चोक पुगेरै भिडियो अन गर्छु, अफ गर्छु होला म। Okay, no problem. English हानिदिन्छु नि फेरि म चाहिँ, इङ्ग्लिस त फेरि खतरा सिकाइन्छ नि, कसैलाई इङ्ग्लिस सिक्नु मन छ भने चाहिँ टिएक्सडी मोहन भएको ठाउँमा आउँदा हुन्छ, सिधै इङ्ग्लिस सिकाइन्छ टिएक्सडी मोहन भ्लगले है। प्लस साथीहरू चक्लेट खाने दिन आउँदैछ है, मेरो चाहिँ एउटा दाइ आउँदै हुनुहुन्छ बाहिरबाट, चक्लेट सक्लेट ल्याइदिन्छ भनिरहेछ दाइले। चक्लेट खाने दिन आउँदैछ साथीहरू, के त आज न भोलि त्यो कन्फर्म छैन। दाइ चाहिँ उहाँ युएसबाट हो कि अस्ट्रेलियाबाट आउने हो। चक्लेट खाने दिन आउँदैछ, दाइलाई पर्खिरहेको छु म। दाइले पनि मेरो भिडियो चाहिँ हेर्दो रहेछ कहिले कहिले झुकेर टिकटकमा। ल त साथीहरू, ल त। चित्त फुटाउन होला यो मन बर्बादै भयो। ल बर्बाद भयो साथीहरू, हेर्नु न आज त फेरि सबैजना कति छिटो आएछ आएछ यार। म त छिटो आएको होला भनेको त मभन्दा छिटोहरू आउनेहरू पनि रहेछ क्या। गोरे दाइले गाडी पुस्दै रहेछ। म त छिटो आयो होला भनेको त होइन रहेछ साथीहरू यार। ब्याग हान्दैछु म चाहिँ, छिराइदिन्छु ल्यात्तै, ठाउँै रहेन त अनि कुन्नामै झार्नु पर्यो यार अन्तिममा। चित्त बुझाउन होला यो मन छरफस्टै भो भरेर। ल अब चाहिँ मिलो जस्तो छ गाडी चाहिँ, मिल्नु चाहिँ हेरिदिउँ ल। यो मेरो छरपष्ट भो बोलेर। ल त साथीहरू स्ट्यान्ड चाहिँ लागिसक्यो होइन, यहाँ राख्दै मैले मेरो गाडी चाहिँ। अब हेर्दै जाउँ। र तपाईँहरूलाई के भन्नु खोजिरहेको छु भने भिडियो चाहिँ मेन कुरो त भिडियो चाहिँ कन्टिन्यू झार्नु सकेको छुइनँ। त्यसको कारण चाहिँ यही हो अल्छीपन, अनि plus no views, no like, no comment, त्यसको कारणले पनि हुनसक्छ होइन। अलिकति आफ्नो मनमा अब अलिकति राम्रै भयो भने त आफूलाई पनि गर्नु मन लाग्छ नि त, त्यो कारणले खै कन्टेन्टै नपुगेको होला साथी, त्यही सायद त्यही भएर होला। ल साथीहरू के भन्नु चाहन्छु भने चाहिँ विशेष गरी अहिले वर्ल्ड कप चल्दैछ, तपाईँहरू चाहिँ के को फ्यान हो भनिदिनु पऱ्यो होइन। म चाहिँ एकदम मेरो चाहिँ डाइहार्ड फ्यान भनेको चाहिँ म चाहिँ एम्बापे लभर हो साथीहरू। अहिलेसम्म थाहा छैन मलाई एम्बापे कुन टिमबाट खेलिरहेछ होइन, तै पनि लास्ट मनपर्छ क्या एम्बापे। अरू चाहिँ अब रोनाल्डो मेसीहरू त छ छनु त होइन, तर पनि एम्बापे चाहिँ दिलमा बसेको छ क्या साँच्चै भन्नुपर्दा, किनकि मलाई जहाँसम्म लाग्छ फ्रान्सबाट खेल्छ जस्तो लागिरहेछ एम्बापे। हेरौँ केबाट खेल्छ। ल त साथीहरू भिडियोहरू पनि अब त्यस्तो लामो बनाउनु चाहदिनँ, किनकि लामो बनाउँदा पनि ओभरै लामो हुन्छ, तपाईँहरूलाई नि हेर्नुको लागि मजा आउँदैन होला। यो चाहिँ मेरो थोरै मिठो अपडेट मात्र हो, किनकि भिडियो बनाउनु पाइरहेको छैन आजभोलि। तर अब चाहिँ भिडियो आउँछ। मैले सोचिरहेको छु, मैले कस्तो खालको कन्टेन्ट सोचिरहेको छु भने स्क्रिप्टेड होस् तर रमाइलो होस् भन्ने खालको तरिकाले सोचिरहेको छु। मैले टिम खोजिरहेको छु, टिमै भएको छैन। टिम अलिकति राम्रो, अलिकति नलजाउने खालको क्या, अब अलिकति जोसहरू भएको, आ हुँ गर्ने खालको, जस्तै म टाइपको क्या खोजिरहेको छु। अब भेटिहाल्यो भने कोलाबोरेसन गरेर साथीहरूसँग राम्रो राम्रो कन्टेन्ट झार्नेछु। ल त यति भन्दै हजुरहरूमा बिदा हुन चाहे। हजुरहरूले को कोले यो भिडियो कता कताबाट हेर्दै हुनुहुन्छ, धेरै समयपछि भिडियो झार्दैछु, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट समेन्ट सबै गरिदिनु होला। भिडियो चाहिँ अन्तिम समय हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, सब्सक्राइब, कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। यति भन्दै म हजुरहरूमा बिदा हुन चाहेँ। हस्त बाई। मेरो अल युट्युब फ्यामिली, अल मेरो प्रायः जसो त टिकटकबाट पनि आउनुभएको होला, फेसबुकबाट पनि आउनुभएको होला। धेरै त छैन एक्सपेक्ट गरेको, तर पनि आउनु चाहिँ भएको होला एक दुईजना भए पनि। ल त यति भन्दै हजुरहरूमा बिदा हुन्छु, बिदा हुनु चाहे। हजुरहरूलाई म चाँडै नेक्स्ट भ्लगमा भेट्नेछु। हस्त बाई। मेरो all YouTube family, TikTok family and Facebook family, love you all, love you guys. चाँडै अब नेक्स्ट भिडियो चाँडै आउनेछ है, चाँडै आउनेछ। ओके, हाल दमकको स्थिति यस्तो छ अहिले है।